Can you please share new changes about PTE? Okay, यो चाहिँ राम्रो क्वेसन आयो। र नेपालबाट नै हो भने चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु, फलो गर्नुहोस्। त्यो भिडियोमा चाहिँ मैले लिङ्क भन्छु, कसरी जोइन, कहाँ गएर रजिस्टर गर्ने, अनि त्यस पछाडि चाहिँ तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। अनि 2 घन्टाको क्लास हुन्छ, प्रायः स्याटरडे 9 टु 11 हुन्छ है। मैले अघिल्लो हप्ता गरेँ भने आउने हप्ता गर्न सक्छु फेरि। Okay, can you new changes about PTE? New changes दुईवटा टास्कमा भएको हो। त्यो दुईवटा टास्क चाहिँ डिस्क्राइबिङ र रिटेल लेक्चर बाहेक अरू कसैमा पनि भएको छैन। अनि त्यो दुईवटा टास्कमा चाहिँ के भएको भन्दाखेरि जेनेरिक टेम्प्लेट यदि चाहिँ घोकेको टेम्प्लेट जस्तो लाग्यो के अरे सफ्टवेयरलाई, एआईलाई भने त्यसले फ्ल्याग गर्छ। त्यो फ्ल्याग गरेर चाहिँ तपाईँको ह्युमनलाई पठाउँछ। यदि त्यस्तो लागेन भने फ्ल्याग गर्दैन। फ्ल्याग गरेन भने चाहिँ कम्प्युटरले नै तपाईँको पहिला जसरी नै मार्किङ गर्छ। त्यस कारणले जति सक्दो जेन्युन कन्टेन्ट बनाउने कोसिस गर्नुहोस्। सकेसम्म ह्युमन कहाँ नपुगोस्, ह्युमन कहाँ पुग्यो भने पनि उसले हेर्दाखेरि टेम्प्लेट जस्तो नदेखियोस्, रिस्क किन लिने भनेर। 65को लागि हो भने तपाईँको रिड अलाउड र रिटेल लेक्चर राम्रो छ भने त प्रब्लम नै भएन, होइन? त्यसमा चाहिँ तपाईँहरूले अरू चिजमा धेरै आत्तिनु परेन। डिस्क्राइबिङ र रिटेल लेक्चरमा सेन्टेन्स बनाउने भन्नुको अर्थ चाहिँ तपाईँले पहिला किवर्ड मात्रै बोल्नुहुन्थ्यो भने अब किवर्डको प्याटर्न, ट्रेन्ड, होइन, त्यो सबै चिज चाहिँ भन्नुपर्छ है। मैले अघि एउटा तपाईँलाई म इक्जाम्पल पनि दिन्छु है त, डिस्क्राइब इमेजमा के भनेर। जस्तो मानौ यसको छ, यस्तो क्लियरै भएन। डिस्क्राइब इमेज के छ त यो ल्याङ्ग्वेजको? ओके, ल यसमा चाहिँ के छ भन्दाखेरि पहिला हामीले बोल्दाखेरि कसरी बोल्ने गरिन्थ्यो भन्दाखेरि the image is mainly about language usage proportion in multilingual country, अथवा कसैले the image is mainly about language usage and also about English and Spanish and also about यो यो एन्ड यो एन्ड अल्सो अबाउट भन्ने गर्थे। कसैले चाहिँ the image in front of me is very beautiful image, I have to speak 40 seconds about this image, looking at the image little bit closer, यस्तो यस्तो भनेर ओभरअल भनेर सिधाइदिन्थ्यो, एक दुईवटा मात्रै किवर्ड भनेर। अब चाहिँ त्यस्तो गरेर हुँदैन, एउटा एउटा वर्ड हेरेर मात्रै पनि हुँदैन। अब चाहिँ हामीले प्याटर्न भन्न सक्नुपर्छ। जस्तो कि इमेज is mainly about भनेर, अथवा यसलाई के बार चार्ट भन्नुहुन्छ, बार ग्राफ भन्नुहुन्छ भने पनि हुन्छ, इमेज भन्नुहुन्छ भने पनि केही फरक भएन, होइन? यो पुरै भन्नु पऱ्यो, language usage proportion in multilingual country भनेर भन्नु पऱ्यो। र अब चाहिँ जर्मन फ्रेन्च मात्रै भनेर भएन, German is the highest proportion which is almost 30% भन्नु पऱ्यो है। English is the lowest proportion which is about 10% भन्नु पऱ्यो। भनेको फ्रेज बनाउने, लिङ्क गर्नु पऱ्यो चिजहरूलाई, प्याटर्न भन्नु पऱ्यो है। यसरी चाहिँ बोल्ने कोसिस गर्नुहोस्, प्याटर्न बनाउने कोसिस गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको कन्टेन्ट जेन्युन जस्तो देखिन्छ। पहिला जसरी I can see white, I can see green, I can see usage percentage भनेर भएन। पहिला पनि भन्ने गर्नुहुन्थ्यो होला सायद। अब यहाँ अरू एउटा चिज के भन्न सकिन्छ अर्को भन्दाखेरि language X axis is represented by अथवा language is represented by X axis, usage percentage is represented by Y axis, यो पनि भन्न सकिन्छ। भनेको चाहिँ यो जुन ल्याङ्ग्वेज छ त्यसलाई चाहिँ पर्सेन्ट नम्बरसँग कनेक्ट गर्नु पर्यो। कनेक्सन के छ त, कनेक्सन त्यो प्याटर्नहरू चाहिँ हेर्नुपर्छ अब, किनभने मान्छेले हेर्ने भइसके पछाडि त्यो तपाईँले गर्नु भएन भने मान्छेले मार्क्स दिँदैन, कन्टेन्टको मार्क्स जान्छ। कन्टेन्टको मार्क्स मात्रै जाँदैन कि सबै मार्क्स पनि जान सक्छ मान्छेकोमा गइसके पछाडि। त्यस कारणले एक्सटेन्डेड स्पिकिङमा एकदमै थोरै आएका स्टुडेन्टहरू हुनुहुन्छ एक दुईजना, एकदम ख्याल गर्नु होला एक्सटेन्डेड स्पिकिङमा। पहिला जसरी जे पनि बोलेर, पहिला त मैले के गर्थेँ अझै भन्दाखेरि language usage proportion in a multilingual country भन्थेँ, एन्ड अल्सो अबाउट भनेर look at the image below in 25 seconds please speak into the microphone भनेर यसलाई पुरै यता बोल्दैन, overall the image very informative, thank you very much भनेर सिद्धाइदिने गर्थेँ। मार्क्स एकदम राम्रो आउँथ्यो। तर अब चाहिँ त्यसरी भनेर हुँदैन।
अथेन्टिसिटी चाहियो, जेन्युननेस चाहियो कन्टेन्टमा। र सेम चिज चाहिँ रिटेल लेक्चरमा पनि, रिटेल लेक्चरमा अब त्यो एउटा वर्ड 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 लिएर अनि the speaker told about this, this and this, speaker told about this, this and this, I can hear this, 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 I can hear this, this, this भन्न चाहिँ पाइँदैन। अब त्यहाँ पनि तपाईँले चाहिँ ठ्याक्कै जुन समराइज स्पोकन टेक्स्टमा जुन प्याटर्न युज गर्नुहुन्छ नि, firstly, secondly, moreover, additionally भन्ने, additionally the lecture was about this, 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 होइन, फ्रेज लिने कोसिस गर्नुहोस्, ग्रुप अफ वर्ड लिने कोसिस गर्नुहोस्। दुइटैमा ग्रामर अझै पनि चाहिँदैन, तपाईँले जे सुन्नुहुन्छ त्यही फ्रेजहरू, र जति बेला सुन्नुहुन्छ त्यति बेला नलेख्नुहोस्, जति बेला लेख्नुहुन्छ त्यति बेला नसुन्नुहोस्। कम्तीमा पनि 1 मिनटको अडियो हुन्छ, 1 मिनटको अडियोमा तपाईँले लगभग लगभग 6वटा 5वटा फ्रेज लेख्नुभयो भने 30 सेकेन्डभन्दा माथि बोल्न पुग्छ, त्योभन्दा बढी पर्दैन। त्यही भएर प्रेसर नलिनुहोस्। र फ्रेज भनेको फ्रेज मात्रै लिनुपर्छ भन्ने पनि छैन, कुनै कुनै बेलामा तपाईँले किवर्ड पनि लिन सक्नुभयो, फ्रेज पनि लिन सक्नुभयो, मिक्स गरेर तपाईँले बोल्ने कोसिस गर्नुहोस् रिटेल लेक्चरमा पनि है। तर पहिला जस्तो यो यो एन्ड यो, I can hear this, this and this, I can hear this, this and this, अथवा the lecture was mainly about यो एन्ड अल्सो अबाउट यो यो एन्ड अल्सो अबाउट यो यो भन्न चाहिँ पाइन्न। अब सेम प्याटर्न युज गर्दा हुन्छ, किनभने हामीलाई स्ट्रक्चर त हामीले सेम युज गर्न पाइयो नि त, तर तपाईँको कन्टेन्ट फरक हुन्छ, हरेकमा कन्टेन्ट चाहिँ फरक हुन्छ, स्ट्रक्चर सेम हुन्छ, कन्टेन्ट चाहिँ फरक हुन्छ है। किनभने अर्कोमा यो इङ्ग्लिस यति पर्सेन्ट, 10% अबाउट अथवा यो लोएस्ट भन्ने त हुँदैन नि त अर्कोमा, तर फर्स्टली, सेकेन्डली, एडिसनली, मोरओभर भन्न त पाइयो नि त। त्यो त स्ट्रक्चर त हामीलाई चाहियो नि, एउटा स्ट्रक्चरमै बोल्नु पर्यो, हावामा बोलेर त भएन, स्ट्रक्चर त चाहियो। प्रिपरेसन गर्ने भनेको के त, पढ्ने भनेको के हो, त्यही स्ट्रक्चरहरू पढ्ने त हो नि। एउटै प्याटर्न युज गर्न पाइयो, तर जेन्युन कन्टेन्ट हुनु पर्यो, कन्टेन्टसँग रिलिभेन्ट कन्टेन्ट यहाँबाट बोल्नु पर्यो। त्यो बोल्न बित्तिकै तपाईँको त्यो फरक भइहाल्छ। Thank you so much for the detail explanation Sona. No worries, no worries. Right from डिक्टेसनमा extra words add गर्न नपाउने हो, अब पाउनुहुन्छ, पाउनुहुन्छ, त्यो चक्करमा नलाग्नुहोस्। एउटा जाब च्याटमा आएर चाहिँ लाइभमा भनिदियो भन्दैमा चाहिँ नपाउने भन्ने होइन, उसको मार्किङ क्राइटेरिया चेन्ज भएको छैन। राइट फ्रम डिक्टेसनमा एक्स्ट्रा वर्ड एड गर्न पाइन्छ। मार्किङ क्राइटेरियाले चाहिँ एउटा वर्ड राइट मिल्यो भने त्यसको मार्क्स आउने भनेको छ। नेगेटिभ मार्किङ तिनवटा टास्कमा मात्रै हो, त्यो भनेको मल्टिपल चोइस लिसनिङ र reading, multiple choice multiple answer, अनि चाहिँ हाइलाइट इनकरेक्ट वर्ड। अरूमा चाहिँ नपाउने होइन, नेगेटिभ मार्किङ छैन अरूमा है। लास्टको टास्क हो। ल मानौ तपाईँले चाहिँ एड नगरिकन चाहिँ घाटा हुन्छ कि एड गरिकन भन्दा पनि। नगरिकन चाहिँ तपाईँको चाहिँ द छुटिरहेको हुन्छ, अ छुटिरहेको हुन्छ, इजेम आर छुटिरहेको हुन्छ कतिपय बेलामा। तपाईँले जो त्यो थप्ने बानी गर्नुभयो भने एटलिस्ट कहिलेकाहीँ चाहिँ सिङ्गुलर प्लुरलमा चाहिँ मिस्टेक भइरहेको हुन्छ, अनि त्यो एउटा मात्रै पनि तपाईँले बचाउन सक्नु भने त धेरै फाइदा हो नि। त्यही भएर थप्ने कोसिस गर्नुहोस्, टाइम चाहिँ म्यानेज गरेर राइट फ्रम डिक्टेसनको लागि टाइम चाहिँ थप्नुहोस्, मजाले थप्नुहोस्, नथप्ने भन्ने होइन। क्राइटेरिया चेन्ज भएको छैन राइट फ्रम डिक्टेसनमा, अनि यसले प्यानलाइज गर्ने होइन त्यसैमा पनि है। त्यो उनीहरूले आएर कहाँ लाइभमा चाहिँ अनि होइन तिमीहरूले थप्न पाउँछौ भनेर भन्छ त, भन्दैन नि। त्यो त अलिक थोरै लजिक लाउनु पर्ने केटाहरूले टिकटक बनाइदिइहाले त्यो सेर होइन, त्यो चाहिँ होइन है, त्यो बेकार कुरा हो। अनि राइट फ्रम डिक्टेसनमा सिक्वेन्सले पनि म्याटर गर्दैन है, सिक्वेन्सले पनि म्याटर गर्दैन। सिक्वेन्स तपाईँले जताततै तोडमोड गरेर लेख्न पनि मिल्छ, तर सिक्वेन्स किन तोड्ने? सिक्वेन्समै तपाईँले पहिला राइट फ्रम डिक्टेसन गर्दाखेरि चाहिँ के गर्नुपर्छ त्यो पनि भनिदिन्छु ल म। राइट फ्रम डिक्टेसन गर्दाखेरि तपाईँले अब कुन टेक्निक लगाइराख्नु भएको छ थाहा छैन होइन। मेरो टेक्निक चाहिँ के हो भन्दाखेरि पहिला सुन्ने, सुनेर आफैले रिपिट गर्ने, मनमा नै रिपिट गर्दा गर्दै पहिला नोट्समा लेख्ने, तपाईँलाई जुन दिएको हुन्छ नोट्स लेख्ने, त्यसपछि टाइप गर्न सुरु गर्ने। कतिपयले इनिसियल पनि लेख्छ, इनिसियल मलाई चाहिँ गाह्रो लाग्छ, मैले चाहिँ सुन्ने, सम्झिने, अनि त्यसपछि एक्स्ट्रा वर्ड थप्ने, त्यो चाहिँ गर्छु मैले चाहिँ। मलाई चाहिँ त्यो चाहिँ इजी लाग्छ। जस्तो रिपिट सेन्टेन्स छ ठ्याक्कै त्यस्तै गराउने कोसिस गर्छु मैले। रिडिङ फिल इन the ब्ल्याङ्क्सको tips दिनुहोस् न।
रिडिङ फिल इन the ब्ल्याङ्क्सको tips भन्ने भन्दा पनि ग्रामर, कलोकेसन अनि भोक्याबुलरी, फोकस, कन्टेक्स्ट भन्ने हुन्छ। त्यस पिटीमा इङ्ग्लिस चाहिने भनेको दुईवटा मात्रै टास्क छ, त्यो हो रिडिङका दुईवटा फिल इन the blanks, अरू कहीँ पनि इङ्ग्लिस चाहिँदैन। स्पेलिङ चाहिँ चाहिन्छ है, स्पेलिङ लिसनिङको फिल इन the blanks, अब जहाँ जहाँ राइटिङ भयो त्यहाँ स्पेलिङ चाहिन्छ, एस्सेमा त त्यो पनि चाहिँदैन, समराइज रिटन टेक्स्टमा त्यो पनि चाहिँदैन। Summarize spoken text, listening fill in the blanks र राइट फ्रम डिक्टेसनमा स्पेलिङ पनि चाहिन्छ। तर प्रोपर इङ्ग्लिस चाहिने भनेको दुईवटा टास्कमा मात्रै हो, रिडिङका दुईवटा फिल इन the blanks. त्यसमा चाहिँ इङ्ग्लिसै चाहिन्छ है, त्यसमा ग्रामर नै चाहिन्छ। ग्रामर भनेको फेरि बेसिक बाहिरको ग्रामर होइन, त्यो पनि हो, प्लस जुन एकाडेमिक पिटी एकाडेमिकमा लाग्ने पिटीमा लाग्ने ग्रामर अलिकति ट्रिक्सहरू हुन्छ। भर्ब र सब्जेक्ट र भर्बको एग्रिमेन्ट के हुन्छ, टेन्सहरूलाई एउटै एउटै राख्नुपर्छ होइन। त्यो धेरै 15-16वटा चाहिँ चिज छ मैले प्राय पढाउने पिटीको लागि। त्यो चाहिँ डिटेलमै जानुपर्छ, टिप्स भन्ने हुँदैन यसमा, यसमा चाहिँ नलेजै चाहिन्छ है रिडिङ फिल इन the ब्ल्याङ्क्समा। टाइम म्यानेजमेन्टको लागि र कन्सेप्ट र एप्रोचको लागि चाहिँ मेरो प्रोफाइलमा गएर युट्युबमा जानुहोस्। अस्ति भर्खरै मैले 2 घन्टाको क्लास प्री सेसन गरेको थिएँ, त्यसमा मैले डिटेलमा भनिदिएको छु मार्किङ कसरी हुन्छ, के कसरी हुन्छ, स्कोर कसरी बढाउने, टाइम म्यानेज कसरी गर्ने, त्यहाँ जानुहोस्, त्यो हेर्नुहोस् अनि तपाईँको क्लियर हुन्छ सबै चिज। रिडिङको डिटेलमा मैले क्लास गरिदिएको छु। एस्से टेम्प्लेट सेयर गर्नुहोस् न प्लिज। एस्सेको टेम्प्लेट चाहिँ जुन तपाईँसँग छ त्यही नै युज गर्नुहोस् होइन। टेम्प्लेट भन्ने चिज एस्सेमा चाहिँ स्कोरिङ धेरै चेन्ज भएको भन्ने होइन, तपाईँले कन्टेन्ट चाहिँ त्यो जुन वर्ड मात्रै हाल्ने गर्थे मान्छेहरूले, त्यस्तो इररेलिभेन्ट खालको वर्ड मात्रै हालिदिने, अरू सबै जे पाए त्यही हालिदिने गर्थे, त्यो चाहिँ नगर्नुहोस् भनेको मात्रै हो। स्टेटमेन्ट हाल्ने खालका एस्से जुन पनि छन्, जुन पनि एस्सेको टेम्प्लेट छ त्यो युज गर्दा हुन्छ। युज कसरी गर्ने भन्ने कुरा चाहिँ फरक कुरा हो, त्यसमा चाहिँ स्टेटमेन्ट निकाल्न जान्नुपर्छ, त्यति मात्रै हो। अरू एस्सेको टेम्प्लेट जुन युज गर्दा पनि हुन्छ है।